आजको हाम्रो विषयवस्तु छ विश्वासबाट पछि फर्कनु, ब्याकस्लाइडिङ पनि भन्दो रहेछन्। आज यही विषय र क्रममा हामी केही चर्चा परिचर्चा गर्नेछौँ। नेपाल देशमा विश्वासी आउँछन् र फेरि ब्याकस्लाइड हुन्छन्। यसका विविध आयामहरू, यसका विभिन्न पाटाहरूलाई हामी सूक्ष्म रूपमा कुराकानी गर्नेछौँ। पास्टरजी, तपाईँले ब्याकस्लाइड भनेको के बुझ्नु भएको छ?
सर्वप्रथम ब्याकस्लाइड भनेको यसलाई सरल भाषामा भन्नुपर्दा विश्वासबाट पछाडि फर्किने, अर्थात् प्रभुलाई विश्वास गर्न छोडेर अरू नै कुरालाई विश्वास गर्ने कुरा हो। र यो ब्याकस्लाइडलाई अङ्ग्रेजीमा ब्याकस्लाइडिङ पनि भन्छ। र कतिपय मानिसहरू सुरुमा प्रभुलाई विश्वास गर्छन्, पछि सानोतिनो कुराले प्रभुलाई छोडेर संसारतिरै फर्किन्छन्। यही नै ब्याकस्लाइड हो।
विश्वासीहरू ब्याकस्लाइडिङ हुनुको कारणहरू के के हुन्?
अब विशेष गरी विश्वासीहरू विश्वासबाट पछि हट्नुका कारण अर्थात् ब्याकस्लाइड हुनुका धेरै कारणहरू हुन सक्छन्, तर कतिपय मुख्य कारण बुझ्दाखेरि मेरो अहिलेको विश्वासी जीवनको अनुभव अनुसार कतिपय विश्वासीहरूलाई विश्वासी मात्र भयो तर ऊ चेला बनेन भने ऊ ब्याकस्लाइड हुन्छ। अर्थात् ऊ आत्मिक रूपमा माथि जति बढ्नुपर्ने हो त्यति बढ्न नसकेपछि ऊ ब्याकस्लाइड हुन्छ। र कतिपय अवस्थामा नेपालको कन्टेक्स्टमा भन्नुपर्दा नेपालमा धेरै चाडपर्वहरू छन्, जस्तो कतिपल्ट दसैँको टिका थाप्न अर्थात् कसैले जबरजस्ती टिका लगाएकै कारण पनि ब्याकस्लाइड हुन्छन्। कतिजना तिहारको कारण, त्यस्तो फेस्टिभलको कारण पनि पर्वबाट पछि हट्छन्। साथसाथै कतिपल्ट मानिसले प्रभुमाथि भरोसा गर्न छोडेर संसारका कुरामाथि, संसारको पद प्रतिष्ठा सम्मानको पछि लगायत रुपियाँ पैसाको पछि लाग्दाखेरि पनि कतिजना विश्वासीहरू विश्वासबाट पछि हटेर उनीहरू चाहिँ ख्रिस्टलाई को हो को हो भने जस्तो गर्दछन्। र कतिपल्ट हामीमा भएको इगो, हामीले पश्चाताप नगर्ने, पाप नस्वीकार्ने घमण्डको कारण पनि विश्वासीहरू विश्वासबाट पछि हट्छन्।
यति मात्र हुन्न, अरू विभिन्न कारणहरू पनि हुन सक्छन् नि।
योभन्दा धेरै कारण छन्, तर मैले मुख्य कारण भनेको हो। र विश्वासबाट पछि हट्नुका थुप्रै कारण, एउटा मण्डलीले विश्वासीलाई उसको दान वरदान अनुसार परिचालन गर्न सकेन भने पनि त्यो विश्वासी विश्वासबाट पछाडि हट्छ। जस्तै कि कोही कसैलाई प्रचार गर्ने वरदान छ तर उसलाई प्रचार गर्न डिस्करेज गर्यो भने ऊ चाहिँ मण्डली आउनु मान्दैन। त्यसै गरी कसैलाई शिक्षक हुने वरदान छ तर उसलाई शिक्षा दिनुको लागि मण्डलीले ढोका खोलेन भने पनि त्यो मान्छे विश्वासबाट पछि हट्न सक्छ। र त्यहाँ चाहिँ यो मण्डलीमा त मलाई मौकै दिएन, वास्तै गरेन भन्ने कुरा हुन सक्छ। कतिपल्ट एउटा कोही नयाँ मानिस छ तर उसलाई चाहिँ पास्टरी दान वरदान हुनसक्छ। मण्डलीको केयर गर्ने, मण्डलीको गोठाला गर्ने, मण्डलीको हेरचाह गर्ने उसलाई दान वरदान छ, तर उसलाई पास्टर हुनुको लागि अरूले पास्टरमा अभिषेक नगरेर त्यो दान वरदान नभएको मान्छेलाई पास्टर बनाउँदाखेरि पनि कतिजना ब्याकस्लाइड हुन्छन्। यस्ता थुप्रै कारण छन् जुन कारणहरू हामीले खोज्न सक्छौँ, बाइबलबाट पनि थाहा पाउन सक्छौँ।
यसमा सबै मण्डली, विश्वासी र स्वयं व्यक्ति पनि यसमा दोषी ठहरिन्छ, होइन र?
हो, कतिपल्ट कुनै व्यक्ति ब्याकस्लाइड हुनुमा त्यो मण्डली पनि दोषी हुन्छ, त्यहाँको कति विश्वासी पनि दोषी हुन सक्छ। जस्तो कि कतिपल्ट त्यो समुदाय पनि दोषी हुनसक्छ। एकजना मेरो साथी हुनुहुन्थ्यो रवि पाण्डे भन्ने। रवि पाण्डे भन्ने साथीले एकचोटि बाइबल स्कुल पढ्नको लागि युकेमा एप्लाई गरेछ। एप्लाई गरेपछि युकेको बाइबल कलेजको प्रिन्सिपलले नेपालमा बुझ्दाखेरि नेपालका कतिपय अगुवाले त्यो मान्छे विश्वासी नै होइन, कहाँ हुन्छ भनेर उसको बारेमा नेगेटिभ कुरा गरेबाट त्यो मान्छे त्यसपछि ब्याकस्लाइड भयो। र त्यसै गरी एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदी एकदमै प्रार्थनाको योद्धा, रोइ रोइ प्रार्थना गर्ने, तर त्यहाँ मण्डलीमा तिमी रोएर प्रार्थना नगर भनेर उसलाई भन्दाखेरि ऊ चर्च आउनु छोडेछ, चर्च आउनु छोडेछ। 5-6 वर्ष मण्डली गएको दिदी अनि उसले चाहिँ पूजा गर्न थालेछ। पूजा गर्न एकजना विश्वासीले देखेछ अर्को चर्चको, ओहो तपाईँ कति राम्रो विश्वासी, के भएको यस्तो, मैले के देख्नु पर्यो भनेर भन्दाखेरि त्यहीँनिर उसले पूजाको थाल छोडेर प्रभुलाई फेरि उसले पश्चाताप गरिकन अपनायो र मण्डलीमा फेरि पनि आयो। यस्तो पनि कुरा हुन्छ। कतिपल्ट मण्डलीले सही प्रकारको ट्यालेन्ट्स, खुबीहरू, उसको दान वरदानको पहिचान गर्न नसक्दा पनि कतिपल्ट नेपालको मण्डलीबाट धेरै विश्वासीहरू ब्याकस्लाइड भएका छन् र यहाँ चाहिँ यो पनि यस्तो समस्या छ।
नेपाली मण्डलीहरूले नदेखेको एउटा यो पाटो हो। हामी विश्वासीहरूले, हामी आफैलाई अगुवा भन्नेहरूले पनि यसलाई ख्याल नगरेको पाटो हो। हामी आफ्ना व्यवहारमा, आफ्नो आनी बानीले गर्दा कतिलाई हामीले ब्याकस्लाइड बनाइरहेका छौँ, उनीहरूलाई नर्कमा धकेलिरहेका छौँ, होइन र?
हो, यो वास्तवमा तपाईँले भनेको एकदम राइट कुरा हो। कतिपल्ट हाम्रो सानोतिनो मिस्टेकले पनि कतिजना विश्वासबाट पछि हटेका छन् र उनीहरू विश्वासमा जति बढ्नुपर्ने हो त्यो नबढ्न सकेर उनीहरू सांसारिक कुराकै कारण पनि ब्याकस्लाइड भएका छन्। मैले सुनेको थिएँ एकजना चर्चमा आउने एकजना दिदी 35 वर्षसम्म प्रभुको सेवामा आउनुभयो। लास्टमा एउटा सानो घराइसी घरमा यदि तिमी क्रिस्चियन नै हुन्छौ भने तिमीले अंशबन्डा पाउँदैनौ भनेर भनेपछि त्यसले चाहिँ प्रभुलाई छोडेर ऊ चाहिँ हिन्दू विश्वासमा फेरि फर्क्यो। भनाइको मतलब उसलाई चाहिँ बाइबलको सही शिक्षा, माथिको कुराको खोजी, अर्थात् हाम्रो भाग परमेश्वर हुनुहुन्छ भन्ने कुरा राम्ररी बुझाउन नसक्दा त्यो दिदी प्रभुलाई छोडेर 35 वर्षपछि ब्याकस्लाइड भएको घटना पनि छ। र यस्ता थुप्रै उदाहरणहरू नेपालको मण्डलीले सामना गरेको छ। तर ब्याकस्लाइड भयो भन्दैमा त्यो व्यक्तिलाई उसैले गल्ती गर्यो, केही पाउन लागेको थियो, ब्याकस्लाइड भयो भनिहाल्नु चाहिँ पर्दैन। र त्यो व्यक्तिलाई हामीले नर्कमा धकेल्नुभन्दा पहिले त्यो धकेल्नको लागि बाइबलले हामीलाई अनुमति दिँदैन। त्यस्तो कुराको पनि पास्टरले, अगुवाले, विश्वासीले लेखा दिनुपर्छ। तसर्थ हामीले चाहिँ त्यो सानोतिनो कुरा होस् कि ठुलो कुरा होस्, हामी गम्भीर प्रार्थनासहित होसियारी हुनुपर्छ, सतर्क हुनुपर्छ। कोही मान्छे विश्वासबाट पछि हट्दैछ भने विश्वासबाट पछि हट्नु हुँदैन भनेर उहाँलाई काउन्सिलिङ पनि गर्नुपर्छ, शिक्षा पनि दिनुपर्छ, उहाँलाई उत्साह पनि दिनुपर्छ। र कतिपल्ट बाइबलमा पनि के अरे यो डेमास जस्तो मान्छेहरू, त्रिफियोस जस्तो मान्छेहरू, कतिजना एन्नेस एम्ब्रेसहरू विश्वासबाट पछि हटेका छन्। र यस्तो हट्नु चाहिँ राम्रो होइन भनेर परमेश्वरको पवित्र धर्मशास्त्रबाट सिकाउनुपर्छ।
नेपालमा ब्याकस्लाइड हुनेको केही आँकडा, केही तथ्याङ्क वा केही अनुमान छ तपाईँसँग?
वास्तवमा मैले विश्वास गरेको दिनदेखि मेरै आँखाले पनि सयौँ मान्छेहरूलाई प्रभुबाट पछि हटेको, ब्याकस्लाइड भएको देखेको छु। वास्तवमा यहाँ धेरै मान्छेले प्रभुलाई ग्रहण गर्छन्, विश्वास गर्छन्, राम्रो कुरा हो। तर कतिपल्ट थोरै सङ्ख्याको एउटा अब हजारौँमा, लाखौँमा, सयौँजना प्रभुबाट पछि हट्नु भनेको एकदमै दुखदायी कुरा हो। र त्यस्तो कुरा नहोस् भन्नको खातिर हामीले निरन्तर उनीहरूलाई वचनमा दह्रो पार्ने, बाइबल अध्ययन गराउने र कतिपय सानोतिनो कुराको हामीले समाधान गर्न सक्ने, प्रार्थना गर्न सक्ने, सहायता गर्न सक्ने कुराहरू गर्नको लागि पछि हट्नु पर्दैन। र यो चाहिँ अब हजार लाखौँमा सयौँ मानिसहरू प्रभुबाट पछि हटेका पनि कतिपल्ट उदाहरण छन् र यस्तो चाहिँ नहुनुपर्ने हो।
अनि तपाईँलाई ब्याकस्लाइडबाट फर्केका मानिसहरूको पनि तपाईँले सामना गर्नुभएको होला, देख्नुभएको होला। ती ब्याकस्लाइडबाट फर्केका मानिसहरूको चाहिँ कस्तो छ प्रतिक्रिया, उनीहरूले के भन्छन्?
कतिजना हामीले प्रभुलाई पाएर पनि छोडेको ब्याकस्लाइड भएको मानिसहरूलाई कतिजना राम्रो प्रकारको विश्वासमा बढेकाहरूले फेरि पुनः उनीहरूलाई चर्चमा ल्याएको, डोर्याएको, आत्मिक रूपमा उनीहरूलाई परिपक्व पारेको घटना पनि मैले थुप्रै देखेको छु। र कतिजना अब जस्तो कुनै मण्डलीमा कुनै किसिमको भेदभाव छ, कुनै किसिमको पक्षपातलाई मन नपरेर उनीहरू ब्याकस्लाइड भएको छ भने अर्को चर्चको मान्छेले गएर उनीहरूलाई सम्झायो, बुझायो, बाइबलबाट सिकायो भने उनीहरू फेरि पश्चाताप गरेर मण्डली आएका घटना पनि छन्। र यस्तो चाहिँ असल उदाहरणहरू पनि सयौंको सङ्ख्यामा छन् र जुन चाहिँ असल उदाहरण हो। र हामी कोही मानिस सानोतिनो कुराले ब्याकस्लाइड भएको छ भने उसलाई चाहिँ हामीले उत्साह दिनुपर्छ। र कतिजना पास्टर अगुवाले नै आफ्नो चर्च छोडेर ब्याकस्लाइड भयो भने अब नर्कै जाओस् भन्ने किसिमको जस्तो पनि व्यवस्था गरेको देखियो। यो चाहिँ बिब्लिकल होइन। र जसरी पावलले, पत्रुसले अर्थात् यहाँ सिलासहरूले, तिमोथीहरूले, परमेश्वरका जनहरूले एकदमै कोही प्रभुमा अगाडि बढ्न चाहन्छ भने उत्साह दिएको छ बर्नाबासले, तर त्यसलाई ब्याकस्लाइड हुनुको लागि कसैले पनि उत्साह नदिएको घटना छ। तसर्थ नेपालको मण्डलीले पनि कोही मान्छे विश्वासबाट पछि हट्यो अर्थात् झुटो शिक्षामा जानु पनि ब्याकस्लाइड हो। अब एउटा प्रभुमा तातो जल्दो बल्दो विश्वासी अब सेलाएर जानु अर्थात् अझ सांसारिकतिर फर्कनु पर्ने ब्याकस्लाइड हो। र यस्तो नहोस् भन्नको खातिर हामीले चाहिँ परमेश्वरको महिमा हुने उद्देश्यले र मैले गरेको सेवकाई कस्तो छ र मैले भोलि लेखा दिनुपर्छ, न्यायको सिंहासन अगाडि मैले उभिँदा मैले के भन्नु पर्ला भन्ने हिसाबले प्रभुमाथि विश्वास गरेर माथिका कुराको खोजी गरेर हामीले चाहिँ एकदमै ठुलो मनले सेवा गर्नुपर्छ। सानोतिनो कुरा सानोतिनो लोभ लालचमा रहेर हामी सेवा गऱ्यौँ भने हाम्रा कतिपय मानिसहरू ब्याकस्लाइड पनि हुन सक्छन्।
ब्याकस्लाइड रोक्नको लागि त्यस्ता बाइबलमा के कस्ता प्रावधानहरू, के कस्ता सल्लाहहरू दिएका छन्?
ब्याकस्लाइड नहोस् भन्नको लागि बाइबलले विभिन्न ठाउँमा अब त्यस्तो उडेन्त पुत्रको कुरा लेखेको छ। जस्तो उडेन्त पुत्र आफ्नो बुवालाई आफ्नो घरलाई छोडेर भाग्यो, आफ्नो अंश लियो, तर एक दिन ऊ पश्चाताप गरेर आएपछि उसको बाबाले एकदमै सहज प्रकारले स्वीकारेको छ। र त्यसै गरी हराएको भेडाको उदाहरणमा पनि छ। एकजना गोठालाको धेरै 100वटा भेडा थियो, तीमध्ये एउटा हरायो। हराएर गएपछि पनि त्यो गोठाला, असल गोठालाले एउटा भेडाको लागि धेरै खोजी गर्यो, धेरै उ गर्छ। जब त्यो गोठालाले आफ्नो हराएको भेडालाई भेटाउँछ, उसले काँधमा हाल्छ, सुमसुम्याउँछ, ऊ घाइते छ भने पनि उसलाई मलमपट्टि लगाएर आफ्नो बगालमा फेरि पुनर्स्थापित गर्छ। त्यसै गरी हामी कतिपल्ट यस्ता बाइबलका उदाहरणहरू हेर्नुपर्छ, सम्झिनुपर्छ। र जस्तो कि पावलले पनि यस्तो ब्याकस्लाइड भएकाहरू एकदमै गति छाडेहरूको सङ्गत नगर र असल उत्साह दिने आत्मिकी ग्रोथ भएका आत्मिक रूपमा परिपक्व विश्वासीको सङ्गत गर भनेर बाइबलले सिकाउँछ। र कमजोर विश्वासी अर्थात् एकदमै विश्वासबाट पछि हटिरहेका पछि हामीले लाग्नु हुँदैन। र तसर्थ बाइबलले के अरे हामीलाई चाहिँ अरूहरूको डाहा नगरिकन, अरूहरूको प्रतिस्पर्धा नगरेर सेवकाई गर र एउटा असल नमुनाको क्रिस्चियन जीवन जिएर र अरू मान्छेले पनि त्यस्तो जीवन जिउन सकोस् भन्ने उद्देश्यले हामीलाई सेवा गर भनेर के अरे हामीलाई बाइबलले उत्साह दिन्छ। साथसाथै हामीमा केही घटी कमजोरी छ भने हामीले स्वीकार गरिहाल्ने, पहिलो यूहन्ना 1 अध्यायको 9 पद अनुसार हामीले पश्चाताप गऱ्यौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भनेर उत्साह दिने र जतिसुकै घटी कमजोरीमा छन् भने पनि त्यस्ता मान्छेहरू यदि ब्याकस्लाइड भयो भने अझ ठुलो घटी कमजोरीमा जिउन सक्छन्, ठुलो समुदायको लागि घाटा हुन सक्छ। तसर्थ बाइबलले भन्दछ कोही मान्छे यदि ब्याकस्लाइड हुनतिर गएको छ भने पनि उसको लागि प्रार्थना गर्ने, उसलाई के कुराको खाँचो भएको छ, उसले के कुराको अभावको महसुस गरेको छ, त्यसलाई त्यो कुरा जुटोस् भनेर प्रार्थना गरिदिनुपर्छ र उसको आवश्यकतालाई प्रभुले पुरा गर्नुहुन्छ। यस्तै छ कुराहरू। र त्यसै गरी कोही मानिस व्यभिचारी हो भने पनि उसको लागि प्रार्थना गर्ने, उसको बारेमा नेगेटिभ कुरा धेरै गरेर उसलाई झन् ब्याकस्लाइड हुनुको लागि उत्साह दिने होइन कि उसलाई चाहिँ प्रार्थना गरेर उसको घटी कमजोरीको लागि सहायता गर्नुपर्छ। र यस्ता धेरै कुराहरू छन्। कतिपल्ट अहिले मण्डलीमा जवानहरू छन्, तर जवानहरूलाई हामीले मण्डलीले उनीहरूलाई के कुराको खाँचो छ, के कुराको आवश्यकता छ, के कुरा उनीहरूलाई निड महसुस गरेको छ, त्यो अनुसार एउटा अगुवाहरू, मण्डलीका जिम्मेवार व्यक्तिहरू ती जवानहरूलाई समेट्ने प्रकारले अगाडि बढ्नुपर्छ भन्ने हामीलाई बाइबलले शिक्षा दिन्छ। र तसर्थ यस्ता धेरै कुराहरू हामीले चाहिँ ब्याकस्लाइड हुनबाट रोक्नको लागि हामी बाइबलबाट भेट्न सक्छौँ। र कतिपय मानिसहरू भौतिकै कुराको कारण संसारको पछि लाग्छन् भने ती मानिसको लागि हामी प्रार्थना गर्ने, त्यस्तो कुरा प्रभुले जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले अवश्य पनि हाम्रो प्रार्थना पुकारा सुन्नुहुन्छ र ती व्यक्तिहरूलाई ब्याकस्लाइड हुनुबाट परमप्रभु परमेश्वरले रोक्नु पनि हुन्छ।
जो ब्याकस्लाइड भएका व्यक्तिहरू छन्, तपाईँलाई हेरिरहेका छन्, उनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म विशेष गरी कतिजना प्रभुलाई पाएर पनि विश्वासबाट पछि हटेका ब्याकस्लाइड भएका दाजुभाइहरूलाई भन्न चाहन्छु कि तपाईँहरू नेपाल मात्र नभएर संसारभरि रहनु भएको छ भने पनि तपाईँ प्रभुमा फर्क्नुहोस्। कुनै व्यक्तिलाई हेरेर, कुनै संस्थालाई हेरेर, कुनै कुराको सानोतिनो घटी कमजोरीकै कारण ब्याकस्लाइड नहुनुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। ब्याकस्लाइड भइहाल्नु भएको छ भने पनि तपाईँ प्रभुमा आउनुहोस् भनेर उत्साह दिन चाहन्छु। र एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, कतिजना त क्रिसमसको दिन थोरै मासु पऱ्यो भने पनि ब्याकस्लाइड हुन्छन् भन्ने उदाहरण दिँदै हुनुहुन्थ्यो। अर्थात् कतिजना मेरो भागमा त हड्डी हड्डी परेछ भन्ने, तर त्यस्तो सानो तिनो भौतिकी कुरा अर्थात् खानेको कुराको कारण अर्थात् सानोतिनो जबको कारण, पैसाको कारण हामी प्रभुबाट फर्कनु हुँदैन। र हामी स्वर्गीय राज्यका नागरिक हौँ। हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँलाई हेरेर हामी विश्वासमा अगाडि हेरौँ र संसारका कुराहरू हो, राम्रो कुरा छ भने हेर्नुपर्छ, घटी कमजोरी छ भने ती पनि हामी जस्तै मान्छे हुन् र उनीहरूलाई हामीले क्षमा दिउँ, हामी विश्वासमा अगाडि बढौँ। र यदि हामी ब्याकस्लाइड भएका छौँ भने पनि हामी प्रभुमा पश्चाताप गरौँ। हाम्रो परमेश्वरले हामीलाई तुरुन्तै आफ्नो पुत्र बनाउनुहुन्छ, हामीलाई स्वीकार्नुहुन्छ। जसरी एउटा उडन्ते पुत्रलाई एउटा असल पिताले स्वीकार्यो, त्यसै गरी हाम्रो परमेश्वर पिता यहोवा परमेश्वर हाम्रो असल पिता हुनुहुन्छ। उहाँतिर हामी फर्कौँ ताकि हामी संसारतिर नजाउँ, हामी यही कुरा गरौँ भनेर म उत्साह दिन चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त्यही कुरा भन्न चाहन्छु, हामी विश्वासीहरू एउटा नमुनाको ख्रिस्टीय जीवन जिउँ र हामी हाम्रा घटी कमजोरी छ भने मानिलिउँ र हामी आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानौँ र हाम्रो कोही दाजुभाइ ब्याकस्लाइड भएको छ भने पनि उसलाई हामी गएर प्रार्थना गरौँ, उसलाई हामी ख्रिस्टीय प्रेम गरौँ। किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भने हामीले पनि ब्याकस्लाइड भएका मानिसलाई प्रेम गर्नुपर्छ। र हो उनीहरूमा भएको पापलाई हामी प्रेम गर्न सक्दैनौँ, त्यो पापलाई हामी देखाइदिउँ, त्यसको लागि उनीहरूले पश्चाताप गर्न सकुन्। र हामी कोही पनि चिसो विश्वासी नहौँ, एकदमै तातो विश्वासी हौँ, ताकि हाम्रो तातोपन अरूलाई पनि सर्न सकोस् र हामीमा केही घटी कमजोरी छ भने त्यसलाई मानिलिएर हामी अगाडि बढौँ भनेर म उत्साह दिन चाहन्छु।
धन्यवाद छ।
हुन्छ, जय मसीह।